मेरो घरको यो हो, त्यही हो त्यही हो। अनि गुड मर्निङ एभ्री वान है। म आज के अरे पर्वतको भक्सिङ देउराली भन्ने ठाउँमा जानु लाग्यो। अनि पिट्टु र पिट्टुको भनेपछि पिट्टुको छोरा र पिट्टुको भाइ अनि जन्डिस आउँदैछ मलाई लिन घरमा। अघि तलाउने बोलाउँदै थियो। अनि हाम्रो आमा चाहिँ है आफ्नो कपडा आफै धुन्छ हाम्रो आमाले।
के भन्नु नदेशी धुनु पर्ने।
त्यही त एउटा बुहारी र दुइटा दुइटा बुहारी थियो त, अनि बुहारीले धोइदिइहाल्छ नि।
तैँले ल्याएर दुईवटा बदला एउटा बिमारी भएछ, एउटा ड्युटी गर्न गएछ। तैँले धोइन त।
ल अनि म चाहिँ निस्किन लागेको हो। आमाले कपडा धुँदैछ, आमाले न्यानो न्यानो कपडा लाएर जा भन्दै थियो। अब न्यानो यही हो मेरो लागि भयो, यो मलाई न्यानो छ, धेरै न्यानो छ। झोला सोला छैन, ऊ त्यो एउटा झोला मेरो यो झोला र चस्मा मात्रै हो मैले लाने। होइन म त गाउँ जानु लागेको, तपाईँ जानु। त्यो आमासँग गएर भरे उस पनि गऱ्यो, त्यो बिलबुक रिन्यू गर्नु छ, रिन्यू नि गर्नु जानुपर्छ आज त है।
हिजो जा भनेको त भित्र र बाहिर ननिक्लने छ।
के हिजो म
गर्छु भन्छ अनि भित्र र बाहिर
यस्तो अल्छी भएको छु कि म आजकल, किन किन भ्लगहरू पनि खिच्न पनि लाग्दैन, के काम गर्नु पनि लाग्दैन, जोस जागरै आउँदैन, के भएको भएको कहिले गर्छ र काम भन्छ हामीले।
कहिले गर्छ तैँले काम, कहिले गर्छ काम?
ल अब आउँदैछ होला मान्छे उता र सबिनहरू आउँदैछ होला।
स्पिड गर्छ स्पिड
के गर्यो त त्यो स्कुटर?
जेम चौकी
तारले छेकिदिनु।
छोरी के अरे छोड्दैन, छोरी गएको त फेरि
के अरे
तार
लिएर
माला त देखाउन यस्तो बवाल माला त अनि
खर्च त गरिरहेको थियो। फेरि मार्केटको साउले 5 लाख दिन्छु भनेको थियो, फेरि त्यसरी मिलेको कुरा भयो।
मलाई फुकाउने हो कि गाउँमा बाजे।
ए त्यसको काम गर्नेले हानिदिएको?
बुद्ध चोक आएछ नि त। ल यसो भिडियो हानिदिनु पऱ्यो। ल ल हामी त यो के भन्छ होला यो ठाउँलाई, पर्वतै हो है। पर्वत गाउँको नजिक नजिक आइसक्यो। अनि वाकिङमा छौँ अहिले चाहिँ हामी। गाडी चाहिँ अगाडि तानेन क्या यो उकालोमा। अब गाउँमै गएर जानुपर्छ अझै बाटोमा त। यहाँ मैले गाडीभित्र नि खिच्थेँ, केटाले हेब्बी गीत बसाएर, मैले त्यो गीत पनि निभाऊ भनेको, गीतै निभाउन केटाहरूले।
यहाँ यस्तो चिसो छ नि।
अनि मैले त्यसलाई गाडीमा खिच्दै नखिचेको हो कि। के हो यो कुकुरको नाम? ए भोटे, मेरै नाम रहेछ। बादशाह खोलामा आएर मेरै मिजु भेट्यो नि त। ल भोटे रे ओइ भोटे, खाजा खाएको हामीले च्याउ च्याउ बादशाह खोला भन्ने खायो हामीले खाजा। अझ चुसचुस त खिचिदिउँ न अझै यहाँबाट।
म नि गर्छु नि, मेरो नि आइफोन छ।
हो अब हामी यहीँ पुग्ने डाँडा, ऊ माथि डाँडा भन्छ कि अब कुन चाहिँ डाँडा हो है, ऊ त्यो सेकेन्ड डाँडा, यो फर्स्ट सेकेन्ड गड्डी चाहिँ यो है। उक्लिन्छ कि उक्लिन्न है।
त्यो के भन्छ
ओए ठोकिन सुरु भयो हाम्रो गाडी, अब ड्याङ ड्याङ एडभेन्चर सुरु भयो।
सुरु भयो एडभेन्चर, एडभेन्चर सुरु भयो।
अब सुरु त भयो तर कहाँ गएर झर्न पर्ने हो फेरि,
ए पारा देखायो।
यहीँ पाला देखायो त है।
म चाहिँ माथिबाट देख्छ क्या पुतेको गाउँ त होइन,
देख्दैन माथिबाट त।
देख्दैन है।
गाह्रो केटा हो, गाह्रो गाह्रो छ हजुर, गाह्रो छ। धकाल्दैछौँ हामी, थकित। अघि नै झऱ्यो हामी, दुई लोट भयो यो, दुई लोट भयो, दुई लोट। यहाँ पनि ताने नास्ता गऱ्यो नि त केटा हो, फेरि झर्नु पर्ने हो।
यहाँ माथि डाँडासम्म हो कि यहीँ बस बस एक्लै नै हुन्छ होला।
ए हो होइन होइन, झरौँ सबै झरिसक्यो, कहाँ एकजना मात्रै झर्नु कति।
दुईजना
ल हामी झऱ्यो, ल दुईजना बस्यो। ल ल फेरि हामी भाग्न पर्छ र।
यति हो कि यति गाह्रो
जाउँ माथिसम्म हिँड्दैौँ त हामी।
त्यो गाउँतिर हिँड्दै जाने बाटो यो हो कि
ए पुरानो बाटो हिँडेर गयो भने कति कति लाग्ला अब समय यहाँबाट?
यहाँ
एक घन्टा न त मैले सर्टकट हुने भए जाम न त भन्ने लागेको मैले त्यहाँबाट।
पुग्छ फेरि यहीँ माथि हो।
यो चस्मा ठिक देखेछ र?
दामी छ त।
हो, उहिले लाउने चस्मा भने चाहिँ दामी लाग्ने कि। अनि फेरि अड्कियो, ला फेरि अड्केछ। हो, यो ढुङ्गाले ड्याग हाल्ला जस्तो लाग्यो मलाई नि। छुन्छ होला है अलिअलि त टाढो टुडो।
आएर फस्यो नि फेरि।
कस्तो उकालोमा त्यत्रो ढुङ्गा आयो क्या। पोखरा टु
अँ जाउँ जाउँ।
धकाल्दै हो नि त अनि।
भोक्सिङ धकाल्नै पर्ने रहेछ यार। सही हो, धकाल्नै पर्छ केटा हो। गयो गयो गयो,
है
पसिना यस्तो भएको कि घाँटी घाँटीमा कि चर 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 भयो। ए यस्तो तलबाट आयो हामी। कता कता आउने बाटै देखेको छैन है। ए यहाँ देखिरहेछ अलिअलि यो बाटो हुँदै। खरायो
ऱ्याबिट
ऱ्याबिट प्ले बोय।
एमआरबी भ्लगमा आउँदैछ के अरे, अब अन्तिम भ्लगमा आइस।
अब अन्तिम भ्लगमा आयो।
त्यहाँबाट तेर्सै हो कि फेरि?
ए देखे पछाडि बुट सिमल डाँडा, सिमल डाँडा। ए सिमल डाँडा के फले हो? जाने र हामीसँग गाडीमा? ए अट्छ र गाडीमा? अट्छ?
तार्दैन त उहाँ, तानिँदैन गाडी।
अट्दैन यार है, सरी यार। अर्को चाहिँ अर्को वर्ष चढाउँला है।
माथितिर भेटौँ ल गाउँतिर, तपाईँ जाँदै गर्नु। यहाँबाट जानु, यहाँबाट नजिक।
ए यहाँ उकालो रहेछ फेरि। अब त दुःख रहेछ, अब त भयो भने झर्नु पर्दैन हामी। के के गाउँ के के गाउँ है। आएको नि त हामी त अनि झर्नै पर्छ के हो। ल ल ल धकाल्दिनँ म धकाल्दिनँ त्यसो भने धकाले खिच्छु। ओए गइरहे छुनै नपर्दो रहेछ।
निकाल निकाल हो त्यो झोला
फाइनली गाइस हामी यो के यो गाडी राख्ने ठाउँमा आइसक्यो। यहाँ गाडी प्याक, यताबाट गाउँ उहाँ देखिरहेछ घरहरू अलिअलि। हामी आइसक्यो जिरो चोक होइन, ल जिरो चोक भन्दो रहेछ, जिरोमा आइसक्यो। ब्याग लिएर आएर चाहिँ केटाहरूले त एउटा ब्याग त मैले नि हाल्न पर्ने रहेछ
यसमा केही पनि छैन, एउटा ट्राउजर मात्रै हो, अनि यसको चप्पल हो, अनि त्यही डकुमेन्टहरू मात्रै हो।
हो। ए त डेन्जर भएकोले जग्गा लाएर आएर रहेछ नि त। अनि
के भयो त यार, कपडा त
देखाएको नि मलाई, यहाँ पनि छ गोजी, यहाँ पनि छ गोजी भनेर देखाएको डढे। ओए यो त लेडिज हो, यो जग्गा लेडिज हो।
10,000को यो
10,000 लेडिज किनेर ठिसो यार, लेडिज हानिदिइरहेको कि अब। अब हात धुन, हाम्रो हात धुने कि हाम्रो हातहरू अघि गाडी धकाल्दा धकाल्दा मैला भएछ, गाडी पनि त्यस्तो भएछ। ऊ टायर हेर नि, टायर गाडीको ए रातो माटै रातो माटो। तर भीम सरले खतरा ताले लिएर आएको थियो, मैले त सोचेको पनि थिएन त्यो बाटोमा।
होइन, अहिले त चिप्लो भर्खर नयाँ बाटो सोरेको।
आफ्नै गाडी होइन र? आफ्नै गाडी पनि त्यहाँ सबको गाडी यस्तरी चलाउँछ, त्यहाँ घरको गुरुङ हालिदिन्छ यार। म हुने भए जोगाइ जोगाइ चलाउँथेँ क्या अहिले म हुने भए। ल यहाँ हात धुँदैछ केटाहरू। ल लप्पुको घर आइपुग्यो। म्या गर्दैछ, लप्पुलाई बोलाउँदैछ क्या। सम्झना आइदिन्छ। तिम्रो साथी कराइरहेको छ त्यहाँ जाऊ।
मेरो साथी बिहा गर्छ कि।
तिम्रो ए आसमान आएको, आसमान आसमान भनेर चिच्छ साथीले।
अटोग्राफ माग्ने
बोका बोका, तिम्रो त बोका हो नि त होइन, बोका बोका भने म्या कि म्या। ल सुन्तला चार्ज एउटा रुखमै फल्यो यहीँ सुन्तला। खाना मन लाग्यो भने ढुक्क टिप्दै खाने, तर चिसो भयो, खाना मन छैन। गीत बजेछ यार गाउँमा। ल यही घरमा हामी बस्ने। ए ल हामी बस्ने घर आइपुग्यो केटा हो। यस्तो कुकुर पनि रहेछ यहाँ, कुखुरा पनि रहेछ, कुखुरा र कुकुर मिलेर बस्दो रहेछ।
बस्ने।
म बसौँ बसौँ ल। नमस्ते
बाजे
नमस्ते बाजे।
अझै बाजे हो।
ढोकर
ए ढोक गरेँ ढोक गरेँ।
त्यो त मन
ए गरिसकेको छ ल। आमा ल पहिला नै आएर बसेको घर हो यो छिरिङ भाइको घर। बत्ती बालिराख्दो रहेछ भित्र, कोही पनि नरहेछ यार। वाइफाई चलाउनु आएको, वाइफाई चल्दै चल्दैन होला यार।
खासै छैन कि
आफ्नो घर चाहिँ कुन चाहिँ हो र?
यो काम छैन यो त।
आफ्नो घर चाहिँ कुन चाहिँ हो र?
ऊ त्यो हो, यो मान्छे छैन
रातो छाना
यो
बिचको? ए यो
छैन
गाउँ हेर्दा गाउँ
गाउँै खाली भयो कि है? माथितिर त घाम लागिरहेको रहेछ अझ यार।
यो त काममा भएर त्यसै कारोमा गरिदिनु त।
खतरा देख्दो रहेछ।
अन्त टिपेर त लानु पर्छ त्यहाँबाट भोलि
माछा पाल्छ
ओलोबरकोमा ए है
ल कुनै को कोलाई भेटिसक्यो तिमीले? त्यही पनि दर्शन गर्दै म फेरि गएर यस्तो यस्तो क्यामेरामा देखाउँछु कि है। ए यो घर हेर न, यो घर कस्तो दामी देखेको है। तर कुन ए टुक दाई घर हो यो?
तपाईँ बुढो गऱ्यो कि
टुपक दाई, दिपक दाई हेर्नु है, दिपक दाई तपाईँको घर। दिपक दाई भनिदिउँ न के भन्दैछु। ए अस्ति नै भनेको थिएँ भन्नु त पिट्टीले कि भने जस्तो लागेको
हजुर
छैन।
कता भर्खरै आएको थियो के हो?
के अरे भैँसी दुहुन गएको।
भैँसीतिर गयो अर्को त माथि कता?
उता।
ए उता पारी उ त हिमाल बाजे त भैँसी दुहुन गएर कता हो? जाऊँ न, आउनु आउनु न।
ए बाटो उता
हेर्नु सिस्नु।
सिस्नु साग हो यो।
त्यो बनिसक्यो भने त कस्तो दामी हुन्छ यार। सागमा हाल्यो भने त हरियो हुँदो रहेछ है। ओ बाजु
आऊ त ल कहाँमा जाने आऊ त तर्साउनु दिन्छ।
जाउँ।
ठुलो मन्दिर हो कि यो त?
ए मन्दिर हो
यो ठुलो रुखको भए म त यही होला भनिरहेको मन्दिर हो।
त्यता जाने होइन, आऊ यता आऊ।
किडन्याप होला छ तिमीलाई
त्यहाँ वन झाँक्रीहरू लिएर जान्छ नि। हिँड त तल त्यहाँ कुरी कुरी मलाई पनि डर लाग्छ कि। तिम्रो भैँसी धुवाउनु त ल बाबु।
साग हेर न त्यहाँ
साग खै साग?
अर्ग्यानिक के अब त्यो हेर न।
ए अँ यार एउटा साग भनेको यही हो, लोकल साग, लोकल साग गाउँको लोकल अर्ग्यानिक भैँसीको गु हाले ए मल हालेर म के अरे फलाएको साग। यहाँ पनि फलेछ साग।
बजाउलाई
ए हो ल मैले नमस्ते।
यसलाई अब के आशीर्वाद दिने यार, दुईचोटि त हो यार।
एउटा राम्रो तर्यो नि यहाँ गाउँबाट लिएर जानु लागेको कि एउटा खोजिदिनु न एउटा, त्यही आशीर्वाद।
बाटुलीको छोरी छैन।
त्यसलाई त सानाले उडाइदिएछ।
तलबाट होला नि हामी त। ए हरि पूजा लाउँदो रहेछ, सही आउँदो रहेछ। ल देखिन्छ देखिन्छ। ल आँखामै पऱ्यो नि केही हुन्न एकछिन है।
जिन्जी पठाइदिने हो, यही त हो जिन्जी।
भोलिबाट त मिठो तल यहाँ गाउँबाट उठेको दिनको भ्लग बनाउनु पऱ्यो क्या, अब दामी हुन्छ कि सबैको।
हाम्रो पनि बनाउँ है।
कि हामी ग्रुपमा हुन्छ नि त, हामी त सबै ग्रुपमा हो नि त।
ए गाउँ
गाउँ आउनु पनि लास्ट जस्तै
झन् कस्तो याद आएको कि लास्ट आवरमा कि मामालाई है, ठ्याक्क मामाले पनि भन्यो आमा पनि छैन बज्यामा पनि छैन भनेपछि
लास्ट डे
थुप्रै छ म
ल
तोप खाएर त्यसलाई खाएर भात
धेरै टाइम नबोलाउनु के।
भात पनि खाएन।
कति भयो टाइम?
कति बज्यो
6:30 बजी त।
मेरो घर त बिग्रियो कि।
भोलि के लाने है सामानहरू सबै त्यहाँ भन भाइलाई भन,
क्याब लाग्नु पर्ने।
म लाने
साग के लाने
मलाई पनि भोक साग सागमा छ।
साग होइन सुन्तला अलिअलि त्यही यहाँ
हो। तर भोलि जाउँला बिहान है।
अरे यार कि बिसमो
सागमा पनि लानुपर्छ यार।
लाने हो।
सागमा
खै
तसी
पनि लानुपर्छ।
के
उजो तल तुमने मी हस्काइदे
साग चाहिँ गाउँको अर्ग्यानिक साग हो नि त होइन, एक बिटा भने पनि लानुपर्छ।
खुवाइ के
डिल्ले प्लुसुमे।
के गर्दैछ? गुड मर्निङ केटा हो, गुड मर्निङ। आजबाट सुरु भयो हाम्रो गाउँले जिन्दगी। यी फुक्दैछ बाबुले धुम्रो आगो, अनि मामाले अब चिया पकाएर खुवाउने होला नि मामा,
केही थाहा छैन यार मलाई।
हो र?
पहिला तातो पानी खाम।
पानी खाऊँ।
झुकेर आउने अब के
ठिकै छ। ए नमस्ते बाजे।
बनाउँथ्यो कि
मोहन भाइ, मोहन भाइ पिरो रहेछ त्यो चिया। अब हामी कहाँ जाने अरे चिया खाएर? के डाँडा? च्यान डाँडा? च्यान डाँडा जाने होइन कि, यहाँ पूजा गर्न जाने हो।
चेन्नर जाने
च्यान डाँडा त जानुहुन्न।
जाने
बिहान बिहान आगो ताप्दै चिया खाँदै अहिले हामी जाँदैछौँ च्यान डाँडा पूजा गर्न, धुपबत्ती बाल्न। अनि बाबुले नि गर्छ पूजा, मामाले सिकाइदिन्छ। ए यो मन्दिर देउराली मन्दिर। बाजेलाई हेर नि त, सबै आफ्नो पितृहरूलाई सम्झिने हो क्या बाबु। ल हाम्रो पूजा भयो। यो रुख एकछिन यो रुखमा पुगौँ कति वर्ष पुरानो रुख हो क्या यो है। छोइदिउँ न, यस्तो टच त हानिदिउँ न, उ त्यो रुख भयो। जाम बाबु। ए त्यस्तोमा मन्दिरहरू रहेछ है यहाँ। है चुलो पो आएको छ यहीँ मन्दिर। जाम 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 जाम। अर्को कता? च्यान डाँडा उता हो, च्यान डाँडा जाने हो कि अब?
ल भोलि
डरै लगाएर आउने कि, चस्मा लाएर हिँड्ने मैले। कस्तो छ चस्माले? बाटो छैन, रुखै ढलेछ नि त यार। ए जरैसँग उक्क्यो क्या। हो। हिँड हिँड हिँड।
राख्दैन होला।
ला बाटै छैन क्या भन्दै त बाबु। डेन्जर रहेछ बाटो त यार। ए खतरा, तल खस्न सक्छ है यहाँ त। यहाँ त तल खस्यो एक मिस गेम फिनिस है तलतिर है। यस्तो भिड छ है, खतरा छ यार बाटो त यार। म झन् चस्मा लगाएर हिँड्दै यार यस्तोमा। ए निशान, निशान भनेको को निशान रहेछ? ए त्यही उस भनेको
ज्ञानको छोरा के
एमनको दाइ।
त्यसको हो कि
ए हो है, ढोक त गरिदिउँ नि यार है। ए यस्तरीको गाड्ने हो यहाँ, जलाउने होइन
जलाउने गाउँको जलाउने
हो? अँ पोखरा मात्रै जलाउँछ है। ए गाड्नेको रहेछ है।
यहाँ जलाउँदैन।
ल हिँड त बाबु अगाडि है, थुप्रो रहेछ यार। ल यो चाहिँ एमनको दाइको रहेछ निशान।
हाम्रो बाजेहरू एउटै हो।
अँ
यो हाम्रो सन्तानको
ए ढोक गर ढोक गर। गिलासहरू पनि छोडिदिएको त।
यहाँ पानीहरू चढाउँछ क्या दसैँमा।
अँ
यो बाबाको हो कि फोटोहरू पनि छ सबै।
ए बाबाको, आफ्नो बाबाको।
यो बाबा ऊ त्यो कान्छा बा, अरूहरूको त यहाँ राखेको उता बुटोलतिर को बुटोलतिर छ।
ए फोटोसहित हुँदो रहेछ है सबै है।
यो कान्छा बा हो, छिरिङको बा हो के, यो छिरिङको बा, यो बाजे बजै,
छिरिङको बाबा। ए आफ्नै बाजे बजे फोटो देखाइदिउँ खिचिदिउँ न होइन। बाजे बजेको हार्दिक श्रद्धाञ्जली
बाजे बजैको कान्छा छोरा यो हाम्रो राइला।
देवबहादुर गुरुङ।
यहीँ
ल एक कुन्टा धुप फेरि यहाँ पनि।
सबले
आज पितृहरूलाई सम्झिँदै होइन, अनि धुपबत्ती बालेर यसो मङमङ बस्न आउने त हो धुपबत्ती काम भनेको होइन।
सम्झेर हाम्रो सम्झिने उनीहरूलाई। त्यो गोविन्द सरको आमाको हो,
यस्तो हुँदो रहेछ यहाँ।
पोखरामै बितेको मणिपाइमै, गाउँमा नै मणिपाइमै बितेको हो कि।
अनि गाउँमै लिएर आएको नि?
बाजे थियो नि त, बाजेभन्दा पहिला बितेको हो नि त।
ए
बाजेले कहाँ गाउँमै लियो भनेर राति राति लिएर आएको मणिपाई पोखराबाट
ट्याक्सी।
बसमा। ऊ त्यो पर पनि त्यही बसमा गएको।
ऊ त्यहाँ हेर न गाड्ने ठाउँ रहेछ नि बाबु त्यसरी।
ए म त सब
यो हिमाल सरको
ए यो फुपू खै छ त बाबु? खै त फुपूको फोटो नरहेछ है।
कुकुरको नराखेर रहेछ। मठ बनाउन दिएछ मोहल्ला, अनि त्यस्तो बनाएछ भाइले। ल जामा
जामा अब यस्तो बवाल देख्दो रहेछ यहाँबाट बादल हेर न है।
बाच्छा गाउँ
तल कुन हो बादशाह गाउँ?
यो देखेको यताको हो कि यो यता पनि छ मेन गाउँ।
ए यो देखिएको है।
यो बादल लागेको नि यो हो कि भए पनि त्यो गाउँ।
ल हामीले चान डाँडा पनि डुलियो, अनि मामाको बाजे बजे बाबा कान्छा बा होइन फुपू सबैलाई पूजा पनि गरियो। यस्तो हुँदो रहेछ यहाँ चाहिँ, थाहा पायो। ल हामी एक घन्टा डुलेर गाउँ आइपुग्यो। फेरि गाउँ आइपुग्यो। गाउँमा नि घाम लागिसकेको छ अहिले चाहिँ। रमाइलो। अघि हामी छोडेर जाँदा चाहिँ घाम अलि लागेको थिएन।
घाम लागेको
म्या म्या मा म्या म्या होइन नकिन्ने। अब एक दिन यस्तै फोहोरै भएर हिँडिदिने, पाँच टच गनाउटे गनाउटे भएर हिँडिदिने हो कि।
दोकान खुल्ला रहेछ है।
कहाँ पुगेर आयो?
चान्डाडा गरेर आएको नि, चान्डाडा।
यो सानो सानो
धुपत्ती बालेर आएको कि होइन? ठुलो हो? ए ठुलो रे,
ठुलोमा पुगेर आएको।
टाढै रहेछ नि त। अनि सबै उठेको छैन अझै? हुन्छ सुतुवा रहेछ।
बिस्कुट खोजेको होइन?
ऊ बिस्कुट त त्यहाँको रहेछ।
स्कुल त उता ल्याएर राखेर रहेछ अनि कहाँ
यहाँ तल
खोइ कुकुरलाई दिनलाई हो कि
ए
तेरो चार्जरको टाउको खोइ
भित्र चार्ज गरिरहेको छ।
मिल्छ होला नि, त्यो डाटा केबल त मिल्छ कि।
केमा मान्छे यो छोराकै पैसा चाहिँ बाँचिरहेको।
हामी यहाँ खाना खान आएको यहाँ बाजे घर। के सर रे? हिमाल सर, हिमाल बाजे घर। खाना चाहिँ यहाँ बनाएको रहेछ कि। यसो भिडियो खिचौँ न हल्का। लोकल हान्दै हो हामी गाउँमा
फोन गरेर जानुपर्छ तिम्रो।
हो। ल हामी चाहिँ लाग्यो है। हामी अब बाबुको कामतिर है। खाना टन्न खायो बाजे घरमा। अनि हामी पारी गाउँ अब नदेखिँदो रहेछ यहाँबाट त।
यत्रो उकालो त आउनुपर्छ यार।
बिस्तारै बिस्तारै जाऊँ लाग्यो।
अँ है। माथि गएर।
तोरी है यो फलेको त, तोरी हरियाली त खतरा देख्ने। गाउँतिर आएपछि त आँखा त्यसै तेजिलो हुन्छ यार।
ल See you soon.
ल भरे भेटौँ ल। यस्तो ठुलो खोला नाग्नु छ अब हामी यहाँ। यत्रो ठुलो खोला यो। कस्तो भिजाइदिएको होला चप्पल, गनाउँछ कि त्यस्तो त्यो चप्पलहरू त भिजाइदियो हुन्छ। हो पानी त दिन्छ, सफा हो,
चिसो रहेछ।
सफा हो सफा।
आमा धन्नै मैले चप्पल लगाएछु।
ए हेर न हिलो
होइन ठिकै छ, यो बाटो त गाडी त ठिकैमा आउँदैन होला यार।
हो र।
यस्तो त छैन बस्छ होला नि।
यहाँ त आउँछ, धगाल्नुलाई पनि टेन्सन हो कि यहाँ त है। सब हिलो छापिदिन्छ नि।
यहाँनिर त्यो सब सिटको पानी
यस्तो बाटो छ गाउँघरमा, पिच बन्नु पर्यो पिच। ल मामा नि भाइ पुगिसकेछ गोठमा। गोठ हो यो। ए यहाँ सागसब्जीहरू टन्नै रोपे।
त्यत्रो बोराभरि
ए आए 55 झ्याले, 54 झ्याले, 54 झ्याले दरबार जिन्न यस्तो आमा छ अहिले यो सब भत्किएर। अब त कोही न कोही भूत बस्छ। सुरु भयो उकालो। अघिसम्म हामी यस्तो मोटरको बाटो हिँड्दै थियौँ नि, अब सुरु भयो। नन एक घन्टा त यसरी हिँड्ने होला हामी है। ल बाबु तिम्रो गाउँ आइपुग्यो नि त। चौतारीको बसाइ पनि सकियो। ए आऊ घर चाहिँ यहाँ चाहिँ बाबुहरूको भरे छिरमलाई त्यो घरमा चाहिँ कस्तो मजाको बुनेको यो बाँसको यो है।
तपाईँ
ए आरन हो यो,
आएर हो।
त्यो के हतियारहरू बनाउने के आँसीहरू।
कामीहरू
हरितले गरेको बाँसको यत्रो बार चाहिँ हरिप लगाए।
पत्थर जस्तो के
हामी चाहिँ ओडा हिँडेको है, ओडा कार्यालय है सबिन, बक्सिङ ओडा कार्यालय हिँडेको। सानोतिनो काम, बाबुको काम हो फेरि। यार जङ्गल त डेन्जरै रहेछ, भूतको फिल्म बनाउने खालको लायकको रहेछ कि जङ्गल के है। हो हो कि त्यो यहाँ भूतको फिल्म सुटिङ गर्नको लागि चाहिँ सही हुन्छ त।
रुख नि यस्तरी परेको
म्युजिक पनि त्यस्तै हाल्नु।
कान्तारा
कान्तारा एकैचोटि होइन
त्यो कान्ताराको चिच्चायो भने के गर्छु?
के गर्ने नि, हेरेर बस्नु।
सुन्ने नि होइन, रेकर्ड गर्ने कि झन् आवाज
टु हेर्न लाग्यो, टु हेरेर
के होइन मलाई।
कान्तारा टु
कान्तारा 2 डाँडाको टुप्पोमा के
यहाँ हो गुम्बा भनेको।
अँ उहाँको देखिएछ कि ठ्याक्कै गुम्बा ठ्याक्कै यहाँ देखिएछ। यो चाहिँ सही है। हिँड्ने बस्ने हिँड्ने बस्ने होइन, उकालोमा यही छ। स्या छाती दुख्यो, सास फुल्यो होइन, चिसो छ फेरि है, यस्तो हानेर चिसोले। घाम त पर्दो के पर्दो रहेछ क्या यहाँ पनि, बिहान मर्निङमा मात्रै पर्दो रहेछ यार। त्यसपछि टाटा बाई बाई रहेछ क्या फेरि। को पारी घाम लगाइरहेछ, त्यस्तो मजा छ। चरा चुरुङको आवाज है। ओ लामा दाइ माला पनि उस गऱ्यो नि त है, फुक्यो नि है हिजो है। अब शक्ति छ त्यो लामामा, के अरे त्यो मालामा होइन, त्यो मालामा अब शक्ति छ, अब ढुक्क हो।
कसले पनि छुन सक्दैन।
दामी रहेछ है फुल है। किन टिपेको तिमी कस्तो यार, त्यो चुटाले क्या,
के भने
त्यो चुटाले यस्तो राम्रो फुल यार। महाशिला 2 रहेछ कि होइन,
एक त
कता अरू। ल म चाहिँ बाहिरै बसेँ है, भित्र काम हुँदैछ बाहिर भित्र, म चाहिँ वेटिङमा। बाबु लाउरे भयो आजबाट, प्रमाणपत्र पायो।
राखेन बहादुर
बहादुर राखेको, बहादुर राख्नुपर्छ नि त नि।
त्यति नाम चेन्ज हान्न त ल्याएन।
ल अब यहाँ वडा कार्यक्रम सकियो, अब यता मासु हन्टिङ गर्ने भने कता हो यार।
त्यहाँ लिएर आइज।
सेम बाटो सेम जङ्गल, हामी फर्किँदै। अनि बाबुको काम पनि भयो फाइनली। गाउँमा आएर अलिअलि 5-10 मिनट लाग्दो रहेछ, धेरै पनि नलाग्दो रहेछ है।
10 मिनट आधा घन्टा लाग्यो।
आधा घन्टा बत्ती गएर हो कि। रुखहरू भूतको फिल्म कस्तो छ नि त भूत। चराहरूले हामीलाई जिस्काउँदैछ कुहु कुहु गर्दै।
10 मिनट पनि लागेन जस्तो लाग्यो झर्दाखेरि त है। कस्तो कस्तो छिटो आयो। पहिरो बाटो आइपुग्यो हामी, राम्रोसँग हिँडौँ, बिस्तारै बिस्तारै हिँडौँ।
हिँड्दै हिँडौँ।
पहिला गएको ठाउँमा आयो नि त, बिस्तारै म त बिस्तारै हिँड्नुपर्छ क्या। ओए धन नाटक पारेको यो साँच्चै डलाउने गर्ने यार आसमानले। आयो गाउँ आयो ल। हैट, यो बाजेको दारी चाहिँ खतरा रहेछ कि है, सेतै के सेतै सेतै गाला रातै गाला रातै। बाजे नमस्ते बाजे, कहाँ हो बाजे?
के
बिहान गएको रे। लट्ठी पनि खोक्का गम्बुट लाएर होइन सही। अब हामी त्यो घरमा जान्छौँ एकछिन है, यसो घर हेरेर।
मन्दिर
मन्दिर त कता हो कुन्नि। हामी आयो ओल्ड एज घर, यो चाहिँ पुरानो घर यहीँ हो। पिट्टुको बाजे बाबाहरू हुर्केको है।
यो हाम्रो घरमाथिको घर हो त्यो घर।
ए अँ है, काठहरू त यस्तो अझै पनि यस्तो दामी छ क्या, ढुङ्गाहरू हेर न है। ए यहाँ त झाडी झाडी छ यार, जाने ठाउँै छैन क्या यार। त्यही यहाँ त अब यतिको चाहिँ बनाएर रहेछ। पहिला त भत्किएको थियो कि आगे है, बनाएको हो क्या यो।
बनाइरहेको थियो।
त्यो घर जानु ठाउँ नरहेछ यार।
जाने ठाउँ छैन। यतैबाट त त्यहाँ घाटा जानु।
हो नजानु है जङ्गल नजानु भयो खै।
उताबाट फेरि त्यहाँ घाटा।
ए ड्यामड्यामै रहेछ बाटो यहाँनिर।
ए तिन मात्रै फेरि।
ल पुरानो घर पनि हेऱ्यो छेउछेउबाट।
ए त्यहीँ।
तपाईँ मगर हो? तपाईँ मगर हो? तपाईँ त मगर जस्तो छ है बाजे हेर्दाखेरि। हजुर गुरुङ हो? मगर जस्तो देख्छ हजुरलाई त। हजुर हामी हिजो आएको बाजे, उता त्यो मास्टरको घरमा चिन्नुहुन्छ मास्टरलाई?
कुन माछा?
उहाँ पाइरहेछ नि देउरालीमा घर भएको।
ए त्यो भाँडाले,
अँ इन्द्र मास्टर के अरे, इन्द्र के छ अरे
त्यो भाँडाले उहाँ युद्धमा हो,
दोकानको छेउमा छ नि घर। अँ
उहाँ बसेर
बाजे बोलेकै नबुझ्ने कि बाजे तपाईँ? गयो है बाजे?
उहाँ मेरो घर।
अँ तपाईँको अलिकति बोली अलिक प्रष्ट भएन के, बुझ्दै अलिक गाह्रो हुने कि है?
स्पष्ट।
स्पष्ट भएन के। जानु गयो है बाजे हामी, बाई बाई। ल गर्दैन तिमीले बाई बाई गर्दैन बाजेलाई।
Bye bye.
हामी त हेरेको हेरे यो गाउँ घर यहाँबाट त कस्तो दामी देखिने कि त्यो उता गाउँको फेरि है। हामी बसेको घर चाहिँ कुन चाहिँ रहेछ अलिक थाहा नआउँदो रहेछ है यहाँ।
देख
वहाँ पुग्ने हामी फेरि त्यो गाउँमा हो।
उहाँ त ठुलो देख्ने, यहाँ चाहिँ सानो सानो देख्ने।
बस्दिने हो र सबिन? बाटो हो कि यो पातै पातको के हो भनेको फेरि सब पातले छेक्दैछ बाटो नै।
अहिले
अनि
रुख त्यस्तै कि डेन्जर।
होइन होइन, जाम जाम जाम, यस्तोमा लिन्छ चिप्लिन्छ नि। ल फेरि आयो दरबारमा हामी त घुम्दा घुम्दा।
उता त्यहाँ लेख्नु।
ऐतिहासिक धनसिंह दरबार भोक्सिङ के हो खोला खड्क, भोक्सिङ खोला खड्क। नेपालीमा नि म कमजोरी छ, इङ्ग्लिसमा त झन् भन्नै पर्दैन, नेपाली त झन् डेन्जर। यतातिर चाहिँ गएन है हामी। ल के के भने के के मामाहरू अरे बाजेहरू है। ल हामी आइन नरिसाउनु है, हामी त्यता गएन, सकेन हिँड्न। कोही रहेछ घरमा? ल ठिक छ, बधाई छ। ल
यहाँ बाँस पाइन्छ।
बाँस बाँस बाटोमा पाइन्छ बाँस।
यहाँ यहाँ नि यहाँ टाँसेको छ, यहाँ त्यत्तिकै निस्किन्छ।
हामी आइसक्यो यो घरमा। अब
अन्त मेरो प्यान्ट छ
रेस्ट।
प्रवीण, प्यान्ट।
खोल्छौ न यहाँ, तिमी त खोल्छौ नै नआउने रहेछ क्या।
अदुवा लसुन, यसलाई के भन्छ? तिल हो कि के भन्छ यसलाई?
सिलाम हो के?
सिलाम अचारको लागि।
चुप नहाल, निम्बु हाल्यो दामी हुन्छ।
सालो हुनु परेन।
हो त साला यताउता उतै छ त बुट, उतै छ त निम्बु।
कता गयो यार कागतीले नगएको मान्छेहरूलाई। तेरो बाजे साला छुट्याउँदैन।
सोल्टी सोल्टी भन्दै अघि बिहान बिहानै
राख्न भन्छ नराखेको के फेरि राख भन्नु तपाईँले त।
त नथिएन हौ यहाँ।
बाउ पना
ओ भन्जे रक्सी अलिक धेरै खाऊ है,
गाउँमा आइसक्यो थप्नु
मामाहरू झन् रक्सी नखाऊ भनेको आयो, झन् धेरै खाऊ भन्छ।
धेरै खाऊ नखाऊ भने खाइने हो।
आँडै भयो त भाँडै, अनि यहाँनिर त भएन अरे त्यहाँ। अलिकति उसबाट पनि उठाउन बरु त्यो माथिको ढुङ्गालाई। रामेन होइन, बार्बिक्यू है। अब झिर हो यो त यार है, यो झिर
यहाँ त कालो रहेछ यहाँ।
लोकलको मिसाएको चार पिस जति छुट्टै उस गर्नु।
म छुट्टै छ क्या। यिनीहरू कुन कुन हो? लोकल छ है यिनीहरू, यिनीहरू हो क्या मामा?
पर्दैन हौ,
होइन होइन, त्यो अर्को उसलाई गरिदिने हो अरे कि।
भए पर्दैन
हे गर्दिनँ गर्दिनँ भनेछ अनि।
कि। कुन हो कुन
ऊ त बुढोलाई
अँ होइन, अँ
ऊ त घरको बुढोलाई खान्छ।
खान्छ कि जस्तो नि
होइन होइन, यिनीहरू हो कि छुट्टै हो कि।
भइहाल्यो, त्यसले रोज्छ अहिले।
लास्ट भयो मलाई नि।
यसलाई रोसी खिलाउनु पर्छ यसलाई अलिकति।
खाने अरे बाबु?
अस्ति त खाइरहेको थियो भात उसमा त दुई तिनजना थियो यिनीहरू।
अँ भन्छ, खाएको थियो साँच्चै हो क्या हो? अनुहार हेरेर त खाला थियो सकेर।
हिजो अस्ति त फेरि देब्रे भेनाहरू पनि आएको थियो त भाले।
किन
खै हुने ठ्याक्कै म ग्यारेजमा थियो जैसी बदलेर
को को आएको थियो?
कालेर अनि अर्को त मैले चिनेन।
किन हो र बस्न एकछिन।
न्यु ज्यालीमा अब चाहिँ ल
त्यो नयाँ डिजाइनको झोला बनाएको रे आमाले।
चिया त खान पर्ने हो के अरे बाबुले, यसो सोल्टी अलि हेर्नु हुन्थ्यो होइन।
विराट क्लासै रहेछ, क्लास पनि मिल्दो रहेछ।
ल
के हो त नि त्यसको टमाटर?
चटनी बनाउनु
उहाँ टमाटर पैसा सब म ल्याइदिन्छु भनेर मान्छे फेरि त्यहाँ आइरहेको छ। पैसा तिरेर आएको।
हजुर चाहिँ के मामा हो? आफूहरूको मामा हो? तपाईँको चाहिँ दाइ?
मामै हो।
तपाईँको पनि मामा?
यो उस मामा हो इन्टरनेसनल।
के मामा?
त्यहाँबाट यस्तो डेन्जर देख्छ भ्यू, अहिले चिसो हुन्छ भनेर।
गर्मीमा ठिक छ, जाडोमा त
अस्ति हामी त्यो टेन्ट गाडेर बस्ने बेलासम्म त ठिकै थियो नि होइन।
टढे रहेछ। नुनसुन लाहा बाबु हो।
दामी भएछ ल।
ए कति ग्राम भन्थ्यो
अर्को लोट
त्यति।
गएको चाहिँ नरहेको मामा तर
कागती रहेछ, अलिअलि रहेछ, टिप्नै सकेन, थोरै ल्याएको नि।
हो है।
कस्तो टेस्ट आएको होइन।
झन् स्मोकी फ्लेभर हो नि त यो त।
यहाँ हामी चाहिँ मासु पकाएर खाएको हो नि त। मेरो फोन आएर यता आएको कि म। यहाँ छ केटाहरू चाहिँ मासु पोलेर बार्बिक्यू गरेर खाएको। बेटी सकिएछ। यहाँ छ गाइसहरू।
ल्याएको त होइन नि त त्यसलाई त।
होइन नि, घुम्नु नि हुन्छ, काम यसरी बसौँ भनेर लिएर आएको नि त।
त्यो पहिला पनि आएको दुई तिनचोटि आइसकेको होइन।
त्यसरी पोलेर मलाई पावर ब्याङ्क ल्याउँछ है
पहिलाको त
त्यो तै। बिहान बिहान यस्तो छ सिन। अनि म मुख पनि धोएको छैन, भर्खर चाहिँ टोइलेट गरेर आएको। जिङलिङ्ग भयो होला बाबा, आँखाहरूमा कचरै कचरा छ होला। फेरि पनि गुड मर्निङ। आज हामी 2 नाइट भयो बसेको यहाँ, आज चाहिँ फर्किने हो। जाडो छ यार। अनि बाबुको काम गर्न आएको मेन त, बाबुको काम त भ्याइसक्यो। अब फर्किने। आमाले पनि फोन गरेको थियो मलाई, कहिले आउने हो भनेर, हिजो आउने भनेर खास घरबाट निस्केको। तर आमाले आएको थियो आज आउँदैछ भनेर। आमा ढुक्कै छ। ल एकछिन। अब यो गाउँ चाहिँ कस्तो छ भने धेरै नै रहेछ। पहिला त 200वटा थियो अरे घरहरू यहाँ, अब अहिले त यति छ, 10-20वटा छ होला अहिले चाहिँ। अलिक यतातिर पनि छ कि एक दुईवटा, तर घरहरू छ, मान्छे कौडामा नबस्दो रहेछ क्या, खासै छैन मान्छेहरू यहाँ। कतैमा मुखै धोएन मैले, चिया लिएर आएको नि। के हो चिया हो? मुखै धोएन क्या यार, मुखै धोएन क्या यार। झन् गु पनि हगेको छैन है।
मैले त गुली हो कि
आउन यता, यहाँ राख्नु त्यो उस पनि लिएर आउनु। हेर यो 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 पिट्टु हेर त, यसले भनेकै मान्दैन। यहाँ आएको नलगा धन आइज यता चिया खान आइज भनेको आउँदैन मान्ने, भनेकै नमान्ने यार। टेटै टेर्दैन पिट्टु यसले मलाई यार। के गर्ने पिट्टु भन त छिटो है, भनेकै मान्दैन यसले यार। यहाँ हामीले चिया ल्याएर आएछ खाने भनेर, चिया खान नि मान्दैन, आगो मात्रै बाल्छु भन्छ त्यहाँ गएर। अनि हामी अब फ्राइड राइस गरेर घरतिर चल्ने हो। त्यहाँ मामुहरूले फ्राइड राइस बनाउँदैछ, हिजोको मासु पनि छ। चिया खाइदिउँ न है। चिसो भइसकेको छ चिया त। धौलागिरी हिमाल हो यो बाबु, तिमीलाई के थाहा भएन है। कति पर्सेन्ट भयो?
46।
पुग्छ त्यति त घरसम्म है।
पिठो होला नि, पिठो र हिमाल सब्जी हँ त्यो त
किरा फाल्छ कि
ए
पुलो त मजाले पहिले आ चस्रे कि खास पिठो रे चस्रे।
पिठो रे।
यसको त दाल होला होइन बाजे खाने?
अरे
अहिले त चिज हो यार।
चिसो है।
मान्छे यार गाडी रिजर्भ गरी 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 यार सिक्नु टिप्न जान्छ यार।
गाडी रिजर्भ गरेर
उहाँ किलोकै यो त सुकेको किलोकै कति छ अरे क्या। त्यही पनि अब यो यस्तो गाउँघरको जस्तो कहाँ पाउँछ त्यो?
कहाँ हुन्छ?
पाउनु त पाउँछ नि त्यो किन्न। यो सुगर प्रेसरवालाहरूलाई त यसले च्वाट पार्छ भन्छ कि।
ए ए हो भन्छ त, हाम्रो आमा बाबालाई खुलाउनु पर्ने रहेछ।
यस्तो किराहरू हुन्छ कि
किरा निकाल्दो रहेछ।
कति धेरै
भात खान्छ अरे। हाम्रो साइलेस बनाउँदैछ मामाले।
के मिखुरे
पैसा चाहिन्छ पैसा भन्छ यार।
कसले?
के हो?
ल है।
ल बाजे, खै सबिन म माल लिएर खान्न तिमीले त नि।
अर्ग्यानिक
अर्ग्यानिकै गाउँको। हामीले त यहाँ बिहानको भात है।
तपाईँले भन्दा धेरै खान्छ होला मैले
भात भाजेर टिच्चिले भात खाइरहेको छु।
दाल मुही भात तरकारी पनि चाहिन्न के।
मुही लभर हो कि
म कस्तो बनाएको मुही भात खाइरहेको छु, यस्तो पानी दियो त आमा।
त्यसले खप्दैन। साउदी मामाले नि हिजो भेटेको होला।
को मामा?
यता मामा।
अँ हिजो भेटेको होला है हामीले। के भयो पहिला नि भेटेको के हो यादै भएन त्यो बाबालाई त।
उता फेरि अहिले यस्तो छ नि, अर्को चोटि आउँदा फेरि अझै ह्यान्डसम हुन्छ।
ए त्यही भएर चिन्न गाह्रो भएको। हामी दोकान गएर आउँछु। मास्टर लिपस्टिक लट बनाउनु छ क्या त्यहाँ। यो लिएको बाबु अहिले बाटो त्यो लिपस्टिक हान्दै लाने हो कि। ल जान्छु बाजे, ल जान्छु बाजे। बिदाई हुँदैछ हाम्रो यहाँ। यो यहाँ गाउँको एक मात्र पसल है, कहिले पनि नखुलिने पसल है। हामीले जहिले हेरे पनि बजारको बन्दै दिएछ कि है यो गाउँको। यता बाजेलाई
हजुर जान लाग्यो।
सबिनलाई लिन पठाइन्छ अरे कि। ल ह्याम बाजे, यही हो फर्सी हामीले लाने अहिले। एउटा त लानु पर्छ, गाउँको त फेरि तिखर हुन्छ नि। केटाहरू चाहिँ उहाँ बसिरहेको छु। छोरी पावर ब्याङ्क चार्ज गऱ्यो।
मलाई नि धितै मरेन कि मासु यो कुखुरा मार्न नपाएर।
बाबु
म त आउँछु अब अलिक दिनपछि यो घर
घर भत्काउनु भन्नु सँगै आम्लापुर सँगै आम्लापुर
यार यिनीहरूले काम गरिदिन्छ
है वहीँ बसेर
ल।
म त्यो बेलामा के गरेर भने नाक नाकै झोसेछ, टाढोबाट नि त्यही नाकमै लिएर झोसेछ। यो के फोटोग्राफर ठिक नरहेछ यार क्यामेराले।
मुखमा टाँस्ने काम गर्छ कि बाबुले त।
होइन आउने हो।
अलिक टाढाबाट खिचे पो ह्यान्डसम पनि आउँछ यार। त्यहीँबाट त यहीँ परेको देख्छु नि यार।
कसरी झऱ्यो के अरे मुलुको? तपाईँले झार्दा के त्यो ढुङ्गाले कसको हो रे? होइन त्यो ढुङ्गा त्यो चिर्ने बेलामा।
ल जाऊँ ल। म कुन चाहिँ के के समात्ने मैले? ल दुइटै
ओ फर्सी एउटा
सानो म सानो समात्छु यो यसमा समात्ने कुरा पनि रहेछ कि?
ठुलो क्या ठुलो अस्ति देखेको त कोही 9 किलो कोही 11
ए कहाँ समात्ने?
तेरो क्यामेरा
किलो।
ल मामा फेरि भेटौँला हामी, पोखरा आएपछि भेट्नुपर्छ है। यसो कर्को
म त झन् हरिभरि त्यहाँ मामा र म हेर्नु न त्यहाँ विश्वमा जाने हो, जिम गर्नु जाने हो कि
जीवन
है त। ल ल म राजालाई भेट भयो है त, धेरै पछि भेट भयो है।
खै हो त्यो सागमा समातिदिन्छ।
त्यहाँ कहाँ सक्छ त्योसँग त
सबले सामान बोकेर आउँदैन
खाली बनाइदिने भयो देउराली गाउँ।
खालि। हामी कसैले सुन्ने हुने भयो नि फेरि है।
हिँड्छ अब
अलि धेरै बोकाउनु पर्ने रहेछ अहिले, फुचेला थोरै भएछ है, अलि धेरै बोकाउनु पर्ने। हिँड ल हिँड। यो सबिनाको घाँडो जस्तो छ यार।
ए ढुक्क
यो फर्सीसँग चाहिँ म सराइदिन्छु त्यो हो।
ढुक्क यहाँ यहीँ नै तल तल होइन ढुक्क ओह्रालो त हो यहीँको।
मलाई होइन तिमीलाई धेरै भयो जस्तो लाग्यो क्या।
अब हिजो त त्यत्रो हिँडेर
ल ल सबिन ल। मसँग पनि छ यो सागको बिटा, दुईवटा साग एउटा फर्सी। राइट ल यही हो गाउँ, यो भुट्टुको घर, अन्टीको माइत। ल यो गाउँलाई bye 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 bye. ल ल गाउँबाट निस्किनभन्दा अगाडि त गाउँको मिठो मूलको पानी चाखेर जानु पर्यो है। चाख्दिनँ यसरी। गाउँबाट निस्किनुभन्दा अगाडि गाउँको मूलको पानी खाएर जाऊँ भनेर।
मनी खान्छ यार।
ल हाम्रो सम्पत्ति गाडीमा त के डिक्कीमा त अट्दैन क्या, यति धेरै छ यार सामान यार। उखु पनि लिएर आएको छ अझै।
यो उखु कमी छ होला म बसिरहेको खानु।
ओए यो सागको कति ठुलो के है,
माटो नि डाइरेक्ट मन्डीमा लगेर बेचिदिनु पर्छ कि हो यार मामा यार।
कहाँ बेच्ने यस्तो चिज त आफै खाने नि।
यो डाइरेक्ट हाम्रो घर जाने अनि त्यहीँ गएर उतो गरौँ।
यो पछाडि के हो यो प्लास्टिक फेरि?
यो गोविन्द सरको है
त्यो प्लास्टिकको त्यो नयाँ नयाँ प्लास्टिकको गोविन्द सरको हो
त्यहाँ
सुन्तला त छ तर अलि अमिलो अरे क्या होइन?
हामी ल यो सबभन्दा लास्टमा खाने सुन्तला हो कि होइन त।
हो
त्यस्तो राम्रो राम्रो खेत
मान्छे छैन। ऊ पारी है कता रोपे जस्तो लाग्थ्यो सुन्तला कि यतापट्टि होइन र? पारी डाँडा कता
यो उसमा
ऊ त्यो पारी हो कि होला नि।
मस्त हामी गएको थियौँ त्यो बारी बारी हिँडेको थियो कि हामी।
हुन्छ भयो
गड्डी त आयो त।
मिठो छ, मिठो छ।
केरा भाजु
केरा भाजु, केरा भाजु।
ओ रातो बाटो चिप्लो बाटो लड्दै पड्दै
त्यो दिन त बाटो यहीँबाट आयो हो अस्ति।
हिजो कि अस्ति हामी अस्ति आएको है।
होइन होइन होइन, अघि आएको
यही त अनि त्यो
मम्मीसँग आएको कि यही बाटो हो कि?
ए मम्मीहरूसँग हामी
अँ यही बाटो आएको हो कि?
म नि पिट्टु र म नि यही बाटो आएको हो क्या बाइकमा जाने बेलामा चाहिँ उता के
त्यो बाटो त
हेर्न गाडीमा यो
हो ऊ हेर ढुङ्गाहरू त्यो बिच बिचमा मासालेहरू खाएको फेरि बिचमा हालेछ यार।
यो अस्ति मैले झन् फालेको फेरि आयो गाडी आएको बिहानै आइसक्यो
अनि त हो
कस्तो यार बिचमै छ क्या फेरि छुन्छ क्या त्यो,
त्यो ढालिदिनु फालिदिनु मामा छुन्छ भने फालिदिनु है।
ब्याक गर्नुपर्छ। झर्ना मान्छे नझर्ने बेला थाहा भएर मिलाइन्छ क्या त्यो। डेन्जर छ यो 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 बाटो है खतरा है।
हाम्रो मामा
गरेर नाचेको
हामी तिनजना आउने नि।
अनि दुईजना मात्रै आउला जस्तो थियो होइन, मामा भन्छ कि नि।
तिनजनै आउने।
यहाँ त घामै नलागेको रहेछ कि है।
त्यही भएर त यहाँ गाडी यहाँ कुदाउनै मिल्यो भने यहाँ ब्रेक हान्दा त आफै
घामै लाग्दैन कि, जति बेला पनि घामै लाग्दैन।
बिस्तारै बिस्तारै केही फरक
बिस्तारै झर्ने हो, यहाँबाट उहाँ तलसम्म झऱ्यो भने अब ढुक्क हुन्छ कि।
बिस्तारै हिँड्नु
पिचसम्म पुग्यो, तलसम्म पुग्यो भने होइन।
लुङको पुग्दा त हामी उसमा पुग्छ
तल झर्ने
यहाँ त।
यहाँ अब फनफनै नाच्नु
यहाँ त उसै छैन
ओ यहाँ नाचेको
झर्ने।
यताको त लास्टै बस्यो त्यहाँ
छेउतिर त जानै दिँदैन।
बरु भेतातिर झोसिदिने हो है।
म त एक रात बसेर आएको भने ढुक्क हुन्छ क्या यार। आउने बित्तिकै अनि त्यसले के
अस्ति यस्तो थियो र यहाँ त लास्टै भन्नु
त्यही
अहिले लास्टै ठाडो देख्छु त म त झन्।
के हो
ठाडो भन्दा पनि
खोतल दिएको क्या न।
यो त नाचिसकेको गाडी।
त्यो जिपहरू नाच्छ।
होइन, यो लास्टै उस भएछ
झर्ने हो।
होइन त, जिपहरू पनि उसो
नाचिसक्यो है।
मामा झर्ने हो भने झर्ने दाम भन्नु है।
मामाले अनि भान्सालाई कहाँ दुःख दिन्छ, झराउन हिँड्नै दिन्न नि।
चुप्प लाएर
चुप्प लाएर बस्छ त।
यो गाडी आफै निस्केछ कि छोड्दैन। यस्तो पाउनु ख्याल पनि
ख्याल गर्नुहुन्न कि। उता यत्रो भिड है।
भिड हो नि, सँगै भिड छ नि।
यताको भिडको सिन पनि यस्तो छ। यता भिड छ भन्छ, अलिक क्यामेरा भेटेन, नभेट्दो रहेछ।
एकातिर गइरहेको
कोही बसेको
बस त है, यहीँ छ नि त, तिम्रै साइडमा छ नि, त्यही भएर।
त्यो बोराको बिचमा हालेर ल्याउने चाहिँ भेटेको, यसले त भेटेको थिएन। कस्तो
ल हाम्रो गाडी चाहिँ यस्तो भइरहेछ यहाँ, कहिले चढ्ने झर्ने। तलसम्म झरेको थिएन, यहाँ झराल दियो कि। ए छोको हग्राक्क गराएको। जाम जाम
चढ्ने कि झर्ने?
जाम जाम, अलिक तलै गएर चढाम यार।
ए गएको होइन त्यतिकै।
निस्केको है।
तल है, यतिकै हिँड्ने होइन। धेरै जाने र नि आउँ।
होइन होइन, हाम्रो गाडी त फेरि फेरि भयो, दुईचोटि भयो, दुईचोटि झराले है। चिप्लो छ क्या बाटो यस्तो त देखाइन्छ। ओए सबिन, के हो यार सबिन यार, हेर न टायर यो ब्रेक हानेछ, त्यहाँदेखि आफै गुर्किरहेछु, आफै गुर्कियो कि त्यो एस्केलेटर हानेको होइन। यस्तो पो छ रातो माटो नि।
ए अन्तिम
पनि झारिदियो अहिले त। तिमीलाई पनि झारिदिएको
हिँड्न मन लाग्यो
ए हिँड्नमा लाग्यो अरे। बिचरा गाडी एक्लैकै भीमी पनि झरेर गाडी एक्लै छोडिदिउँ न।
धकाल्नु त पर्दैन कि, यो त ठोकिन्छ भनेर।
धकाल्नु त पर्दैन। अँ त हिलो।
मन्जीको यस्तो दामी देखाएको
A1 हो यो त।
के छ भोटे?
भाइ 40 रुपियाँ दिनु त।
म पनि भोटे, म पनि भोटे अरे, भोटे भोटे अरे।
20 रुपियाँको सुन्तला आउँछ अरे।
हात दे, हात पनि दिँदो रहेछ। अर्को यो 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 दे।
तिनवटा लैजाऊ रे।
डर लाग्यो मलाई त देखेर, डर लाग्यो। ए हात
मम्मी त गाउँतिरै हुनुहुन्छ कि उतै हुनुहुन्छ मम्मी?
है आयो भने फेरि पसलमा गएको है त।
हल्का ब्रेक टाइम। जाँदा नि यहीँ बसेको हामी, आउँदा नि यहीँ बसेको है।
त्यो झोलाहरू सब पक्रि।
माछापुच्छ्रे हेर गाइस, के हो दुईटा कान देखेको है।
यति सुस्तो बजेको।
खोइ कहाँ देख्यो त्यो?
सही गीत बज्यो अब फेरि।
ढुक्क।
ढुक्क त होइन, बाई बाई हो। अहिले उतै पतातिर गएर भेट्नुपर्छ, यहाँ गीत सुनाउनु भन्नु है।
तपाईँहरू चटनी चाहियो भने माग्नु है।
ल ल
गयो बहिनी अब
खाजा टाइम, खाजा टाइम केटा हो। मैले त चना खाइरहेको छु है। सकिसक्यो।
भोलिदेखि जोइन नहान्नु पऱ्यो।
फाइनली गाइस आइसक्यो घर है, काजी पोखरी आइपुग्यो। अब भाग बन्डल गर्ने अनि अहिलेलाई नि यति नै गर्ने सकियो जस्तो छ।
यो यताको हो।
Bye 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 bye.
सीमै हरि यहाँ त। उता गाडी।